मेरो लागि भए पनि आफ्नो ख्याल राख्नु होला है।
म गर्छु तेरो काम, फत्ते गराएर छोड्छु म। त केही चिन्ता लिनु पर्दैन तैँले।
तपाईँले मेरो काम गर्नुहुन्छ भनेर मलाई थाहा छ कि बाबा, त्यही भएर त म तपाईँकोमा आएको, नभए त म अन्ततिर गइहाल्थेँ नि।
हुन्थ्यो, ल्याउनुहुन्थ्यो, सबै परिवारलाई दिनुहुन्थ्यो, पाल्नुहुन्थ्यो, अनि सबैजना खुसी थिए, बा आमा भाइ। अब अहिले बिरामी परेर थलो पर्नुभयो, पैसा छैन, अनि कसले हेर्छ र? अहिलेको जमाना पैसामा त चल्ने हो नि। जसले पैसा कमायो, ल्यायो, दियो, त्यही त राम्रो हुने नि। बिरामी परेर थलो परेपछि
ठिक हुन्छ बिस्तारै।
नरौँ बाबु, नरौँ, ठिक भइहाल्छ नि बाबु, नरौँ, बिस्तारै ठिक भइहाल्छ नि।
धेरै चिन्ता नलिनु, नरौ।
दाइ
त्यस्तो सोच्नुहुन्न नि, तपाईँ ठिक भइहाल्छ नि। हामी यहीँ बसेर केही गर्नुपर्छ, आफ्नो बाबुआमासँग, आफ्नो दाजुभाइसँग यहीँ बसेर त केही गर्नुपर्छ नि। खोइ यो नेपालमा बसेर के गर्नु र?
किन पिर गरेको? म छु भन्दैछु त।
चिन्ताको कुरा होइन कि बाबा, यहाँ मान्छेको ज्यानै जान लागिसक्यो, तपाईँ खालि चिन्ता मात्र भन्नुहुन्छ, म छु भन्नुहुन्छ, अलिक चाँडो गरिदिनु पर्यो बाबा।
समय आउँदैछ।
दाइ दाइ बिरामी, भाउजू भाउजू कता कता गएर अलपत्र, काका र काकी पनि बिजोग छ, के गर्ने अब?
हो त, अब के गर्ने होला है?
त्यो पाराले कहाँ हुन्छ हौ साथी? यहाँ आफूलाई कस्तो आपत परिसक्यो, पैसा नलिई त जाँदै जाँदिनँ म आज। खोजेको नि हो त?
हो त, आज त खोजेकै हो। के गर्छ?
झगडा नगर है बाबु, झगडा नगर।
के गर्छ?
खोजेकै हो त तिमीहरूले? खोजेकै हो त तिमीहरूले?
कहाँको तातो हो?
अनि पैसा दिनु पर्दैन?
उल्टा
पैसा दिनु पर्दैन?
के को पैसा दिने हो?
को तिमीहरू चल्लाहरू हल्ला गर्ने कुरा गरेर देखिनस् यहाँ? भेट्ला फेरि, याद गर, साइड लाग।
कसलाई चल्ला भने हो? चल्ला जस्तो देखिन्छ म? कस्तो चिन्दै नचिनेको मान्छे आएर ल्याङल्याङ गरिरहन्छ भने। यहाँ दाइ बिरामी देखेन?
ए त्यसो भनेपछि हामी चल्ला चल्ला हो कि बाघ हो, अहिले एकछिनपछि थाहा हुन्छ।
भनेपछि चल्लाहरूले त भेट्नु नै भयो, के खोजेकै हो त?
के हामी डराउनेवाला छैन? के हामी डराउनेवाला छ त? हामीलाई के सोचिस्?
खेल्ने भए खेल्ने नि, हामी तर्सेला भाग्ला जस्तो देखिन्छ।
के भाइहरू खोजेको नि हो त?
हो त, आज त खोजेकै हो। के गर्छ?
झगडा नगर है बाबु, झगडा नगर।
के गर्छ?
खोजेकै हो त तिमीहरूले?
उल्टा हाम्रो ठाउँमा आएर हामीसँग झगडा गर्ने को होस् त?
खोजेकै हो त तिमीहरूले?
कहाँको तातो हो?
अनि पैसा दिनु पर्दैन?
उल्टा हाम्रो ठाउँमा आएर झगडा गर्ने के को पैसा मैले दिने हो?
पैसा दिनु पर्दैन?
बाबु, ए बाबु, झगडा नगर्न बाबु।
झगडा नगर न।
भाइहरू खोजेको नै हो त तिमीहरूले?
खोजेको त होइन, के गर्छ के गर्छ म?
त्यो झगडा गर्ने होइन नि, दिएको पैसा वापस नदिएर त्यो झगडा गर्नतिर आउँछौ झन् तिमीहरू।
कहिले कहिले देखाएन पैसा?
कहिले देख्छ भन न यो?
मैले दिएको पैसा वापस दिनु पर्यो कि परेन?
तिमीले कहिले दियो पैसा?
कहिले
कहाँ अर्काको ठाउँमा आएर यस्तो झगडा गर्ने?
त्यो बिरामीलाई मैले पैसा दिएको होइन त, अनि के खोजेको नै हो त तिमीहरूले?
के हो होइन? के हो त्यो हामीसँग झगडा गर्ने यहाँ आएर अर्काको ठाउँमा आएर? ल छोएर त देखा, ल छोएर त देखा, ल छोएर त देखा, छोएर त देखा, ल ल छोएर देखा, मलाई
दिएको पैसा वापस दिनु पर्दैन। मैले दिएको पैसा वापस दिनु पर्दैन मैले। अनि तिमीहरू
के गरेको त्यो?
छोएर देखा,
खाएको पनि कहिलेको पैसा हो?
झगडा गर्न आएको, झगडा
देखा,
कहिलेको पैसा?
गर्न आएको तिमीहरू।
ल मलाई छोएर देखा। के हो? अर्काको ठाउँमा आएर यसरी झगडा गर्ने होइन?
ए बाबु झगडा नगर, तिमीहरू जा जाऊ, तिमीहरू जाऊ जाऊ।
पैसा दिएको वापस दिनु पर्दैन, वापस दिनु पर्दैन,
धेरै
के
वापस दिनु पर्दैन पैसा।
यहाँ धेरै झगडा गर्नु हुँदैन। अलिअलि उठ्नु छ।
तिमीहरूलाई देखाउँछु म पछि, आज बचिस रुख देखाउँछु।
छुट्याएर मात्र हो, नत्र तँलाई कहाँ छोड्छ हामीले? पख्लास तँलाई पनि जानेको मैले।
एक दिन आउँछ बाल जाने पख्लास।
गइहाल, हल्ला नगर।
यहाँ बिरामीको अगाडि आएर झगडा गर्छ वरिपरि।
जुने, अब त असार पनि लाग्यो है। हेर्न, पानी मात्रै पर्या परे गर्छ भने। अँ साँच्ची हो त यी दिदी, पोहोर सालको असारमा पनि कस्तो रमाइलो भएको थियो है। गीता दिदी, भेना अनि अरू सबैजना अनि के अरे रुपे, हामी भएर कति हिलो खेलेको थियौँ। यसपालि पनि त्यसरी नै हिलो खेलेर रमाइलो गर्नुपर्छ है।
रमाइलो त गर्ने जुने, तर हेर्न यो अनुहारभरि मलाई त धेरै एलर्जी हुन्छ भने चिलाएर फोकै फोका निस्किन्छ। हिलो छेपाछेप चाहिँ नगरौँ न यसपालि है, रोप्न त जाउँला नि।
हे यो पनि अलिअलि छेप्दा त केही हुँदैन हौ, एलर्जी आउँछ भनेर डराउँछ, त्यो त दबाई खाएपछि निको भइहाल्छ नि, बेकारमा टेन्सन गर्छ। हिलो नछेपे चाहिँ कसरी रमाइलो हुन्छ?
त्यस्तो नभन्न, हेर त हातैभरि कस्तो फोकै फोका हुन्छ, अनुहारभरि फोकै फोका हुन्छ, बुझ्न।
ए कति नै तेरो हिरोनीको जस्तो अनुहार, हिलै छेप्नु नहुने।
कस्तो छ दाइ तपाईँलाई?
अहिले अलिक ठिकै छु भाइ,
अलिक चाँडो ठिक हुनु पऱ्यो कि दाइ यार, यो यत्रो काम गर्नु परिरहेछ, मेरो हातमा ठेला लागेर खत्तम भइसक्यो, एक्लै खन्नु परिरहेछ।
त्यस्तो नभन्न भाइ, म बिरामी भएर हो के, नत्र भने त तँलाई मैले कहिले लगाएको छु र? कहिले त तँलाई लगाएको छैन। बिरामी भएको बेला त कमसेकम बुझ्न गर न भाइ गर।
खै तपाईँ बिरामी भयो कि नाटक गरे हो? 10-15 दिन भइसक्यो सुत्या पनि।
होइन जानी जानी कसले नाटक गर्छ हो बिरामी भयो भनेर? के भने तैँले? तँलाई रहरले म यहाँ ओछ्यानमा सुतिरहेको र कति गाह्रो भएको छ, कस्तो भएको छ भन्ने कुरो मलाई मात्र थाहा छ। कसलाई रहर हुन्छ र म बिरामी भएर यसरी सुतिराख्ने? होइन तँलाई कति गाह्रो भएको भन् त? त महिनौ दिनसम्म ओछ्यानमा बिरामी पर्दाखेरि तेरो हेरचाह मैले गरिनँ र यो परिवारको हेरचाह मैले गरिनँ र आज म 10-15 दिन बिराउँदाखेरि तैँले मलाई यस्तो भन्ने? त पनि छोरा होइन र? तैँले पनि त यो घरको जिम्मेवारी लिनुपर्छ नि, होइन र?
कहाँको कुरा के भन्नुभयो यो? भयो भयो त्यो कुरा छोडिदिनु, अलिक छिटो निको हुनु पऱ्यो।
बारी खन्नु परिरहेको छ एक्लै, यहाँ मलाई झ्याउ लागिसक्यो।
होइन, अब त ठुलो भएनस् र भने तैँले कहिले जिम्मेवारी लिने भन् त? मैले सधैँ गरेकै त छु नि, अब त तेरो पनि त पालो आउनु पर्यो होइन र? अनि बारी खन्नु त पर्छ नि, आफ्नो बारी आफूले नखन्ने कसले खन्ने भन् त? मैले सधैँ खनेकै थिएँ त। गाह्रो नभन भाइ, काम गर्नुपर्छ।
के भन्नुहुन्छ के के भन्नुहुन्छ, भयो भयो त्यो कुरा छोडिदिनु, चाँडो ठिक हुनु दाइ। म त्यो भइसक्यो, ल म गएँ,
ल राम्रोसँग जा भाइ, गाह्रो नमान।
छिटो निको हुने त्यहाँ।
तर रिते, यसपालि गीता दिदीहरूको घरमा धान रोप्ला कि नरोप्ला है?
त्यही त जुली, रोप्ला नि। उताबाट दिदी पनि आउनुभएको छ, आमा हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ, रोपिहाल्नुहुन्छ नि।
ए तिनीहरूले त सिङ्खा भाँच्ने होइन, के रोप्छ र? त्यो दिदी भनाउँदैन केही काम गर्ने होइन, त्यो भाइले पनि सिङ्खा भाँच्ने होइन, अनि आमा पनि त्यस्तै हो। भेना नि अलिअलि गर्नुहुन्थ्यो, अहिले बिरामी भएर त्यही ताल। खोइ खासै गर्ला जस्तो लागेन मलाई। पहिला गीता दिदी हुँदा त सबै गर्नुहुन्थ्यो, सबै गीता दिदीले काम भ्याउनुहुन्थ्यो। अहिले त अब गीता दिदी नभएपछि खेतीपाती गर्नै गाह्रो छ त्यो घरको मान्छेलाई।
बाँची त के राख्ला नि जुली, रोप्न त रोप्नुहुन्छ होला नि। अनि तँलाई रोप्न बोलाउनु भयो भने जाने कि नजाने?
खोइ मलाई खासै जानु मन छैन, गीता दिदी पनि हुनुहुन्न, म त जाँदिनँ होला सायद। त नि
म पनि जान त खै के गर्छु अब, खासै गएर त रोप्न मन त छैन हेर, जाँदिनँ होला म पनि। गीता दिदी पनि हुनुहुन्न, गीता दिदी हुनुभएको भए त अलि रमाइलो हुन्थ्यो, सबैजना बोल्नुहुन्थ्यो। गीता दिदी नै हुनुहुन्न, के जानु।
त्यही त है, पहिला कस्तो रमाइलो हुन्थ्यो, हामीलाई पनि त्यो घरमा कति जानु मन लाग्थ्यो। आजभोलि त त्यो घरको नाम पनि बोलाउनु सुन्नु मन लाग्दैन मलाई त।
ए भाइ भर्खर आइपुग्यो, मैले यत्रो खनिसक्यो।
आउला आउला ढिलो भयो त।
यस्तो अल्छी गर्ने काम भएन नि। ए भाइ अलि राम्रो राम्रो काम गर्ने, तिम्रो दाइले जस्तो राम्रो काम गर्ने, अल्छी मारे भएन। के गर्ने अब, यस्तै दुःखै छ काम, यो गर्मी छ, अल्छी मार्नु भएन ल। दाइले कस्तो राम्रो काम गर्छ।
म नि गर्छु नि
खै यो अबेला पनि आयो, खै काम पनि अब हेर यो मैले जस्तो यस्तो राम्रो काम गर ल। दाइले राम्रो काम गर्नु, अब दाइले पनि काम गर्नु नसक्ने भयो। यहाँ के गर्ने अब, यस्तै हो, बिस्तारै बिस्तारै खन्ने र राम्रो खन्ने भाइ।
भयो होला नि त।
यो ठिकै छ, ल ल बिस्तारै खन्नु भाइ। यस्तो दुईचोटि खने राम्रो हुन्छ कि भाइ? यसरी ल, यसरी यसरी ल, ल बिस्तारै बिस्तारै है भाइ।
भइहाल्छ नि त।
घाम पनि लगाइरहेछ।
कस्तो गर्मी भयो।
अब त एकछिनमा त घाम डुब्छ होला नि।
पानी पनि कसैले ल्याइदिएनन् पिउनलाई। राम्रो ट्याङ्क बनाऊ है भाइ।
नानी, यहाँ औषधि छ कि हेर्दैन, हात गोडै चलाउन सकिनँ।
खोइ औषधि कहाँ छ? छैन यहाँ औषधि, केही पनि छैन यहाँ।
हेर नानी, राम्रोसँग हेर्नु।
कहाँ छ त यहाँ? मैले खोजिसकेँ त, छैन यहाँ, छैन।
जुन त्यो झ्यालतिर छ कि उता हेर्दैन एकचोटि।
के रे, मैले हेरेर आउने? तपाईँ हेर्नु जानु न। बिरामी भएको जस्तो नाटक गर्ने होइन, यत्रो बिरामी यत्रो दिन सुत्दा त निको हुनुपर्ने होइन र? नाटक पनि कति गर्न जाने होला।
अरे नानी, बिरामीको पनि कोही नाटक गर्छन् र? कस्तो नबुझे कि त, यत्रै ठुली भइसकिस्, के भयो तँलाई?
मैले बुझेर चाहिँ के गर्ने? तपाईँले त्यस्तै नाटक गर्नुहुन्छ, भन्नु परेन त नि।
मैले के नाटक गरेँ नानी?
मलाई हतार छ, उता कान्छा दाइ काम गर्न गएको छ, खाजा खान लानुपर्छ।
ए सुन, खाजा बनाइस, मलाई पनि थोरै दिएन नानी, भोक लागेको छ,
ल फेरि सुतेछ, भोक लागेछ।
थोरै पस्किँदैन।
तपाईँले के काम गर्नु भएको छ र?
त्यस्तो नभन नानी, थोरै दिएन।
खाना खानलाई त पहिला काम गर्नु पर्यो नि, अनि खाना आउँछ।
नानी, मैले काम गरेर तिमीहरूलाई पालेको होइन र, सानोमा सानैदेखि पालेर यत्रो बनाएको होइन र। आज 2-4 दिन 10-15 दिन म बिरामी पर्दाखेरि मलाई यस्तो किन गर्छस् नानी?
ल ल भयो भयो, धेरै नाटक गर्नु पर्दैन। सानोमा गर्नुभयो होला, अहिले त आफै गरिरहेको छु। यत्रो ठुलो भइसक्यो, बिहे भइसक्यो, औषधि सौषधि खाना आफै खोजेर खानु छैन। उठे मलाई पो भन्दैछ, नाटक पनि कति धेरै गर्न जाने होला। काम साम छैन के छैन, बिरामी भयो भनेर बसेको छ।
गर्मी भइसक्यो, प्यास लागिसक्यो, अहिलेसम्म पानी आउँदैनन्। खै भाइ,
ठिकै नि दाइ, मैले छिटो लिएर आइज भनेको 12-1 बजिसक्यो,
के खै के गरेर आयो होला?
दाइ पानी।
ए किन ढिलो ल्याएको त? अनि यो ढिलो भयो भने यस्तो गर्मीमा प्यास लगाएर मान्छेहरूले प्यासमा भइसक्यो,
बल्ल आयो। कस्तो यहाँ 12-1 बजिसक्यो यहाँ भोकले।
अप्ठ्यारो बाटो छ त, आउँदा चाहिँ ढिला भयो त के भन्ने?
ल
प्यासले त खत्तम भइसक्यो, गर्मी छ। ल खाऊ भाइ।
पछि खानु नि।
भोक पनि लाग्यो होला तपाईँहरूलाई, खाजा खाऊ।
अब मैले एकछिनमा यो यति ड्याङ सिधा खान्छु, एकछिन यही राख्नु हुन्न?
हस्,
ल जिराउनु पर्छ।
म यही शीतलमा राखिदिन्छु नि, सकेपछि खाउला नि।
ल हुन्छ हुन्छ।
कहाँ छस् गीता? आइज न, एकचोटि भए नि आइज न। मलाई कहिले एक्लै छोडिदिन भने होइन र? फर्केर आइज न गीता, फर्केर आइज न। गीता, गीता, त यहाँ
किन म यहाँ आउनुहुन्न र?
हुन्छ, तर कसरी त, कसरी त यहाँ?
म यहाँ बदला लिन आएको हो। म बाँचुन्जेल तपाईँले मलाई धेरै दुःख दिनुभएको थियो होइन? म त्यसैको बदला लिन आएको हो।
बदला मलाई तैँले जे चाहन्छस् त्यही गर मलाई। मैले साँच्चै नै तँलाई धेरै दुःख दिएको छु। तँलाई जिन्दगीमा कति सुख दिन्छु, कति समृद्धि दिन्छु भनेर आश देखाएर बिहे गरेको थिएँ, यो घरमा ल्याएको थिएँ। तर तँलाई मैले कहिले पनि सुख दिइनँ, कहिले पनि तँलाई माया गरिनँ। तँमाथि कहिले पनि सौता ल्याउँदिनँ भनेर कसम खाएको थिएँ, त्यो पनि पुरा गर्न सकिनँ। मबाट धेरै गल्ती भएको छ गीता, म पापी हुँ, मलाई सजाय दे गीता, सजाय दे.
बल्ल बुझ्नुभयो, सधैँ म सही छु, त गलत छस्, यही भन्नुहुन्थ्यो होइन? पुरुषवादी सोचले मात्तिएर मलाई जिउँदै नरकीय जीवन दिनुभयो। एक मुठी सास हुँदासम्म पनि कहिले मेरो कदर गर्नु भएन। मेरो भावनाको, मेरो परिश्रमको, मेरो इच्छा आकाङ्क्षा केही पनि बुझ्नु भएन। आज मलाई बुझ्दै हुनुहुन्छ? तपाईँलाई के सजाय दिउँ म? मृत्यु त तपाईँको लागि सुख हुनेछ, आशीर्वाद स्वरूप हुनेछ। तपाईँलाई त यो जिन्दगी नै सजाय हो। म बिना मेरो प्रायश्चितले यो जिन्दगी जिउनुहोस्। योभन्दा ठुलो सजाय तपाईँलाई के हुन सक्छ? म त भगवान्सँग यही प्रार्थना गर्छु, तपाईँलाई भगवान्ले मृत्यु पनि नदिउन्।
मन गीता, आखिर तैँले नै त्यस्तो भनिस् भने, तैँले नै मलाई बुझेनस् भने मलाई अरू को छ बुझ्ने भन् त? हो, तैँले ठिक भनिस्, तपाईँ पुरुषवादी सोच भएको मान्छे हो। तँलाई भन्न आरोप लाउन कति सजिलो छ है। एउटा पुरुष भएर बाँच्न पनि कति गाह्रो छ। परिवारको जिम्मेवारी, समाजको जिम्मेवारी, कामतिरको जिम्मेवारी, सबै जिम्मेवारीले थिच्दा थिच्दा एउटा पुरुषले कहाँ के गर्ने कसो गर्ने पत्तै नपाउँदो रहेछ। परिवारले भन्छ श्रीमतीको कुरा सुनेर श्रीमतीतिर लाग्यो भन्छ, आमाको कुरा सुन परिवार, श्रीमतीले भन्छन् आमाको कुरा सुनेर भन्छ। कसको मात्र कुरा सुन्ने?
दुइटैको कुरा सुन्दा सुन्दै समाजले फेरि अर्कै भन्दो रहेछ। यो पुरुषवादी सोच होइन गीता, म अल्झेको हुँ, मैले बाटो बिराएको हुँ। जिम्मेवारी परिवारको दबाबले अभावले गर्दाखेरि मैले गल्ती गरेकै हो गीता, म यसको हकदार छु। तर गीता, मलाई आज आएर त्यस्तो नभन्नु। मैले धेरै बुझिसकेको छु। जब त छैनस् सबै कुरा महसुस भएको छ गीता। त्यस्तो न बरु मलाई सक्छस् त जीवन दे, सक्दिनस् मलाई मृत्यु दे। म मृत्यु पनि तेरो अगाडि हाँसी हाँसी स्वीकार्छु गीता, हाँसी हाँसी स्वीकार्छु।
हर बार हर बार हजुरले गल्ती गर्नुहुन्छ अनि यसै गरी माफी माग्नुहुन्छ। दुःख दिन सजिलो छ, तर दुःखको त्यो पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ। मैले हजुरलाई कहिले परिवारप्रतिको जिम्मेवारी ननिभाउनुहोस् भने, के परिवार समाज मात्रै तपाईँको जिम्मेवारी हो? मैले तपाईँलाई कहिले पनि मेरो कुरा सुन्नु भनिनँ। म तपाईँको जिम्मेवारी होइन, म कसको जिम्मेवारी हो? कहिले मेरो बारेमा सोच्नुभयो? म के सोचिरहेको छु, मेरो मनमा के छ? तपाईँको परिवारले जस्तो व्यवहार गरे पनि सबै सहे, तपाईँले जस्तो व्यवहार गरे पनि हाँसी हाँसी सहे, तर तपाईँले म माथि सौता ल्याउनु भयो। तपाईँले मलाई बिहे अगाडि पनि कसम खानुभएको थियो, बिहेपछि पनि कसम खानुभयो। सौता सहन कति गाह्रो हुन्छ त्यो तपाईँले बुझ्नुहुन्न।
हो गीता, तैँले जे जे भनिरहेछस् सबै ठिकै बोलिरहेछस्। मै दोषी हुँ। मैले सौता ल्याउनु हुन्थेन। मैले सौता ल्याएर तैँले धेरै दुःख भोगिस्। मैले कसम पनि खाएकै थिएँ। के गर्ने, आफूले चाहे जस्तो मात्र जिन्दगी हुँदैन रहेछ। कसैको जिन्दगी बचाउनको लागि पनि केही केही निर्णयहरू गर्नै पर्ने रहेछ। के गर्ने, सबलाई राम्रो गर्छु भन्दा भन्दै पनि कसैलाई राम्रो गर्न नसकिने रहेछ। तँलाई आजसम्म पनि मैले भनिनँ मैले सौता ल्याएँ भनेर। किन ल्याएँ भनेर। मैले रहरले ल्याएको होइन, मैले मायामा परेर पनि ल्याएको होइन। परिस्थिति नै त्यस्तै बनेको थियो, समय नै त्यस्तै थियो, म बाध्यतामा परेर ल्याएको हो। यो कुरा मैले कसैलाई भनिनँ। त्यसरी भनेको भए जो मसँग आएको थियो उसको पनि इज्जत जान्थ्यो। आखिरी एउटा नारीको इज्जत बचाउनको खोज्दाखेरि अर्को नारीलाई दुःख हुँदो रहेछ। पहिला राम्रो गर्न खोज्दाखेरि कसैलाई राम्रो गर्न नसकिने रहेछ गीता। आज मैले यो सत्य भन्दैछु तँलाई, तैँले त बुझै बुझै गीता।
त्यसो भए अब त खुसी हुनुहुन्छ होला नि। म मात्रै थिएँ होइन तपाईँको सुखको, तपाईँको खुसीको काँडा। अब त म छैन तपाईँको लागि, तपाईँको परिवार, तपाईँले चाहेको जीवनसाथी, तपाईँको समाज, अब त सबै तपाईँको साथमा छ। अब त तपाईँ खुसी हुनुहुन्छ होला, सुखी हुनुहुन्छ होला।
सुखद जीवनको शुभकामना।